चाहे जेसुकै होस्, चाहे पब्लिकमा होस्, चाहे गुप्त ठाउँमा होस्, इमान्दारिताको जीवन जिउनेछु भनेर निर्णय गर्यो। हालेलुया। फेथफुलनेस। हालेलुया। भन्नुहोस् त, इमान्दारिता, इमान्दारिता। अब यो ठाउँमा पनि हेर्नुहोस् है, दानियलले इमान्दारिताको जीवन जियो। त्यहाँ चाहिँ के भएको छ भने, जब त्यो ठाउँको बेबिलोनको मानिसहरूले दानियल जो परदेशी व्यक्ति, जो एउटा दास बनेर आएको व्यक्ति, राजाको सेकेन्डमा काम गरिरहेको देख्दै गर्दा, राजा झैँ उनले हुकुम चलाउँदै गरेको देख्दै गर्दाखेरि त्यो बेबिलोनको मानिसहरूलाई रिस उठ्नु थाल्यो, आरिस लाग्नु थाल्यो। हामीमाथि प्रभुत्व गरिरहेको छ, हामीलाई हुकुम चलाइराखेको छ, यो प्रधानमन्त्री भएर काम गरिरहेको छ, हामी चाहिँ तलाको, यो चाहिँ माथिको, हामी चाहिँ फेद भयौँ, यो चाहिँ टुप्पो भयो, यसले हुकुम चलाइराखेको छ। रिस उठ्यो, आरिस लाग्यो। अब त्यहाँ ठुलो ठुलो मानिसहरूले के गर्दैछ भने, यसलाई जसरी पनि यो पददेखि हामीले लखेट्नुपर्छ, जसरी पनि यसलाई चाहिँ हामीले गिराउनुपर्छ भनेर उनीहरूले दोष खोज्नु थाले। कतै न कतै पक्कै पनि यत्रो प्रधानमन्त्री जस्तो मान्छेले पक्कै पनि भ्रष्टाचार गरेको नै हुनुपर्छ, किनभने त्यहाँ त थुप्रै चान्स छ भनेर उनीहरूले सोच्यो। अनि भ्रष्टाचारको लागि के गरेको छ भनेर उनीहरूले चाहिँ भ्रष्टाचार कतै गरेको छ कि, र त्यो भ्रष्टाचार पायौँ भने त यसलाई राजाको अगाडि यो दोष देखाएर यसलाई निकाल्नु सकिन्छ भनेर त्यहाँ थुप्रै मानिसहरू, ठुलो ठुलो मानिस गएर खोज तलास गर्दैछ। उनीहरूले दोष खोजिरहेको छ, कसरी दोष भेटौँ, तर सबै फाइलहरू पल्टाएर हेर्छ, यता उता पैसा रुपियाँदेखि लिएर हरेक कुरा हेर्दै गर्दा एउटै पनि भ्रष्टाचार भेटाएन भनेको छ। हालेलुया। कस्तो जीवन जियो होला तपाईँ आफै याद गर्नुहोस् त। प्रधानमन्त्री जस्तो व्यक्तिले भ्रष्टाचार नगर्नु। अहिले हाम्रो देशको कुरा नगरौँ, लाज लाग्दो छ है। तपाईँलाई नि जति माथि उच्च अवधामा हुन्छ नि मान्छे, त्यति नै धेरै भ्रष्टाचार गर्ने चान्सेसहरू पनि हुन्छ। भ्रष्टाचार गर्ने मौका नपाएर भ्रष्टाचार नगरेको होइन दानियलले, तर भ्रष्टाचार गर्ने काफी उनलाई मौका आएको थियो, अवसर थियो, तर ती हुँदा हुँदै पनि विश्वासयोग्य जीवन जिउने चाहिँ उनले निर्णय गरेर चाहिँ भ्रष्टाचार नगरेको। हालेलुया। जीवनमा उनले निर्णय गर्यो, चाहे जेसुकै होस्, जत्रो ठुलो मलाई जत्रो ठुलो भ्रष्टाचारको परीक्षा आए तापनि तर म इमान्दार रहनेछु भनेर उनले इमान्दारिताको लागि आफ्नो जीवन समर्पण गरेको छ। जहिले पनि तपाईँको इमान्दारिताको जाँच चाहिँ प्राइभेट ठाउँमा हुन्छ, पब्लिकली हुँदैन, एक्लो ठाउँमा हुन्छ, त्यहाँ कसैले देख्ने कोही पनि नहोला। तर यदि गुप्त ठाउँमा, त्यो प्राइभेट ठाउँमा तपाईँ इमान्दार हुनुभयो भने, त्यो इमान्दारिताको जाँचमा तपाईँ पास हुनुभयो भने तपाईँलाई पब्लिकली त्यसको रिवार्ड चाहिँ प्रभुले दिनुहुनेछ। हालेलुया। धेरै मानिसहरूको बिचमा तपाईँलाई दिनुहुनेछ। हालेलुया। जहिले पनि नि हाम्रो इमान्दारिता चाहिँ धेरै या ठुलो कुरा लिएर प्रभुले तपाईँलाई इमान्दारिताको जाँच गर्नुहुन्न, ठुलो कुरा दिनुहुन्न। तपाईँलाई इमान्दारीको जाँच गर्दै गर्दाखेरि तपाईँ कति इमान्दारी हुनुहुन्छ, तपाईँ कति विश्वासयोग्य छ भनेर प्रभुले तपाईँको अगाडि जाँच गर्दै गर्नु हुँदाखेरि सानो कुरा तपाईँलाई दिएर जाँच गर्नुहुन्छ, बुझ्नुभयो नि? तर यदि त्यो सानो कुरामा प्रभुले तपाईँलाई इमान्दारी देख्नुभयो भने, विश्वासयोग्य भेटाउनु भयो भने, त्यो सानो कुरामा तपाईँ इमान्दारी भएर चाहिँ त्यो जाँचमा पास हुनुभयो भने प्रभुले चाहिँ ठुलो कुरा रिवार्ड लिएर तपाईँको अगाडि आउँछ। हालेलुया। यसरी बाइबलले भन्दछ, सानो कुरामा जो इमान्दार रहन्छ त्यसलाई ठुलो कुरा दिनेछ भनेर। हालेलुया। अनि प्रियहरू, म तपाईँलाई आज यति बेला के भन्नु चाहन्छु भने नि, तपाईँ र मेरो जीवनमा पनि थुप्रै कुराहरू यसरी दानिएलको जीवनमा जस्तो जाँचको रूपमा आउला, तर कति हामी इमान्दार छौँ हाम्रो प्रार्थनाको कुरामा, हाम्रो बाइबल पढ्ने कुरामा, हाम्रो सेवकाईको कुरामा, हाम्रो सम्बन्धको कुरामा, हाम्रो विश्वासको कुरामा, हाम्रो पैसा रुपियाँको कुरामा, हाम्रो दशांशको कुरामा, हाम्रो बेटियाहरूको कुरामा, हरेक कुरामा जहिले पनि त्यो तपाईँलाई प्रभुले दिँदै गर्दा सानो होला, तर सानो सानो कुरामा पनि इमान्दार हुनु प्रभुले तपाईँलाई सिकाउनु भएको छ। सानो होला तपाईँको नजरमा, मण्डलीको नजरमा हेर्दै गर्दा तपाईँलाई दिएको जिम्मा सानो होला, केही जस्तो नदेखेला, तर त्यो कुरामा तपाईँ इमान्दार हुनुभयो भने बुझ्नुहोस्, ठुलो कुरा प्रभुले तपाईँलाई दिँदै हुनुहुन्छ। हालेलुया। मेरो सेवकाई चाहिँ खास गरी म भन्दछु, टोइलेट साफ गर्नेदेखि सुरु भएको।
प्रभुले यसरी सानो काम दिनुभयो। कसरी? जब म टोइलेटमा जान्थेँ बाइबल स्कुलमा, टोइलेटमा जाँदा पुरा टोइलेट बन्द भइराखेको हुन्थ्यो, के के त्यहाँ पसेर, अनि सबैले हेर्दै जान्थे चाहिँ घिनाउँदै घिनाउँदै जान्थ्यो, साथीहरू हेर्थ्यो घिनाउँदै जान्थ्यो, कसैले त्यसको सोल्भ गर्नु चाहिँ चाहन्थेन। अनि म पनि जाँदै गर्दाखेरि पवित्र आत्माले मलाई त्यो त्यत्तिकै हेरेर जानु दिनुहुन्थेन। म चाहिँ सोच्थेँ यो चाहिँ प्रभुले मलाई यहाँ लिएर आउनुभएको, यो यसको सोल्भ गर्नुको लागि, यो टोइलेटलाई सोल्भ गर्नुको लागि भनेर। अनि मैले प्लास्टिक हातमा नि प्लास्टिक बाँधेर, कसैले मलाई त्यो सोर ठिक पार भनेको थिएन, भित्र हात लगाएर साफ गरेर जहिले त्यसरी मैले धेरैचोटि त्यो साफ गरेको थिएँ, ठिक पार्थेँ। मैले भन्नु चाहेको नि चाहिँ टोइलेट सफा गर्नेदेखि मेरो सेवकाई सुरु भएको। बाहिर जहिले पनि बाइबल कलेजको बाहिर चाहिँ के हो के हो त्यो एक प्रकारको त्यो मलाई प्रभुले तयार पारिराख्नु भएको थियो। एउटा कुत्ता आउँथ्यो, कुकुर आएर चाहिँ जहिले पनि हगिराखेको हुन्थ्यो बिहान बिहान, अनि साथीहरू घिनाउने, जहिले मैले गएर त्यो टोइलेट सफा गर्थेँ। म चाहिँ त्यसलाई चाहिँ नि कसैले देख्थेन, कसैले अराएको पनि थिएन, तर प्रभुको आत्माले मलाई अराइराखेको हुन्थ्यो। मलाई यसो लाग्थ्यो यो चाहिँ प्रभुले मलाई दिनुभएको जिम्मा हो, यसमा म इमान्दारी रहनुपर्छ। मैले गर्थेँ, यसरी गर्दै गएँ। यो कुरा चाहिँ प्रभुले हेरिराख्नु भएको थियो। पछिबाट त्यति मात्रै होइन, मेरो अगुवाहरूले पनि हेरिराख्नु भएको थियो। बाइबल कलेजमा नि लास्टमा बेस्ट स्टुडेन्टमा मलाई उहाँहरूले एवार्ड गर्नुभएको थियो। हालेलुया। मैले भन्नु चाहेको चाहिँ त्यति मात्रै होइन, त्यहाँ कम्प्लिट गरिसकेर आएर सेवक प्रभुको दासको अधीनमा रहँदै गर्दाखेरि कति जहिले त्यहाँदेखि यहाँ सेवकाईको क्षेत्रमा आएपछि बाहिर उयो छ नि त्यो यो चप्पल जुत्ता मिलाउनेदेखि सुरु भयो। फेरि बाइबल कलेजमा त सक्यो सक्यो, मैले सोचेँ सक्यो, होइन, सेवकाईको फिल्डमा उत्रिँदा पनि बाइबल उयो त्यो जुत्ता चप्पल मिलाउनेदेखि, यो साफ गर्नेदेखि, बर्तन धुलाउनेदेखि, जहिले पनि मलाई चाहिँ मजा लाग्थ्यो बर्तन धुलाउनु। यो भित्रको मान्छेले नदेख्ने सेवा गर्नु चाहिँ मलाई धेरै मन लाग्थ्यो। मैले भन्नु चाहेको चाहिँ नि प्रियहरू, हामी कति इमान्दारिता छौँ। हालेलुया। त्यत्तिकै नि यहाँ दानिएल चाहिँ माथि औदामा पुगेको होइन, त्यति नै एकैचोटि माथि औदामा पुगेको होइन, तर सानो सानो जुन चाहिँ प्रभुले दिनुभएको काममा उनी इमान्दार भए। त्यो इमान्दारिता प्रभुले देख्नुभयो, उनलाई उच्च औदामा पुर्याउनु भयो। हालेलुया, हालेलुया। सानो सानो कुरामा आज तपाईँलाई मण्डलीमा सानो जिम्मा दिएको होला, त्यो कुरामा इमान्दार हुनुहोस्। कतिचोटि तपाईँको अगुवाले म नदेखुला, तर प्रभुले देखिराख्नु भएको छ। हालेलुया, हालेलुया। सानो सानो कुरामा तपाईँलाई हामीले पनि कतिचोटि जिम्मा दिँदै गर्दा जाँचिराखेको हुन्छौँ कति इमान्दार छ भनेर। प्रभुले खोज्ने जहिले पनि इमान्दारी व्यक्तिलाई चलाउनुको लागि खोज्छ। एउटा अगुवाले पनि जहिले पनि हृदय हेर्छ कति इमान्दार छ, त्यही व्यक्तिलाई चलाउनु सक्छौँ हामी पनि। हालेलुया। म एउटा कुरा भन्दछु, रहोबोत मण्डली चाहिँ अहिले यस्तो देख्दै हुनुहुन्छ नि, तर म एउटा सत्य कुरा भन्छु, भविष्यवाणी हो यो। रहोबोत मण्डली यत्तिकै हुने छैन, बढेर जानेछ। यहाँ नेपालको मात्रै होइन, संसारले चिन्नेछ रहोबोत मण्डलीलाई। हेर्नुहोस्, म आज थोरै हुँदै गर्दाखेरि म भन्दैछु, आज तपाईँलाई विश्वास नलाग्ला, तर भोलिको दिनमा तपाईँ गर्व गर्नुहुन्छ, म चाहिँ रहोबोत मण्डलीको विश्वासी हो, रहोबोत मण्डलीमा सेवा गरेको व्यक्ति हो भनेर। ठुलो उद्देश्य अनुसार प्रभुले तपाईँलाई यहाँ जोड्नु भएको छ। म तपाईँलाई उत्साह दिनु चाहन्छु, सानो सानो कुरामा पनि इमान्दार हुनुहोस्। कसैले नदेख्दै गर्दा पनि त्यति नै इमान्दार हुनुहोस् जति धेरै व्यक्तिले देख्दै गर्दा पनि इमान्दार हुनुहुन्छ। हालेलुया। मानिसको भिडमा मात्रै होइन, तर एक्लो कोठामा पनि तपाईँ इमान्दार हुनुहोस्। हालेलुया। जति मानिसले देख्दै गर्दाखेरि तपाईँ फुर्तीको साथमा, खुसीको साथमा प्रभुको सेवा गर्नुहुन्छ। कसैले नदेख्दै गर्दा, कसैले हाई हाई नदिँदै गर्दा पनि त्यति नै तपाईँ इमान्दारी साथमा त्यो ठाउँमा पनि प्रभुको महिमा सेवा गर्नुहोस्। हालेलुया। जहिले पनि सेवाकाई चाहिँ भित्रदेखि आउँछ, हाम्रो हृदयदेखि, बाहिरदेखि होइन। मलाई कतिचोटि आँसु आउँछ, मान्छेहरू नि अहिले, मान्छेहरूको अहिलेको हाम्रो मान्छेको त्यो भित्रीदेखिको प्रभुप्रतिको प्रेम नदेख्दै गर्दाखेरि, भित्रीदेखिको त्यो हुन्छ नि एउटा सेवकाईको लागि देखाउनेमा प्रिय हामी नजाउँ। म तपाईँलाई भन्नु चाहन्छु, देखाउनेमा, मलाई देखाउनुको लागि तपाईँ केही पनि नगर्नुहोस्, बुझ्नुभयो? मलाई देखाउनुको लागि केही पनि नगर्नुहोस्, तर इमान्दारितामा जीवन बिताउनुहोस्। थाहा छैन किन मलाई आँसु आउँदैछ। इमान्दारितामा जीवन बिताउनुहोस्। कसैले देखोस् नदेखोस्, प्रभुले देखिराख्नु भएको छ। कसैले देखाउनुको लागि हामी यहाँ छैनौँ, कसैलाई देखाउनुको लागि हामी छैनौँ।
प्रभुले जहिले पनि भित्र हृदय हेर्नुहुन्छ, भित्र हृदय चाहिँ त्यहाँ कोही नहोस्, तपाईँलाई हाई हाई गर्ने कोही नहोस्, तपाईँलाई स्याबासी दिने कोही पनि नहोस्, तर त्यो ठाउँमा पनि तपाईँ इमान्दार रहनुहोस्। हालेलुया। इमान्दारितामा सेवा गर्नुहोस्, इमान्दारितामा जीवन जिउनुहोस्। धेरै इमान्दारिताको कम हुँदै गएको छ आज। प्रभुले इमान्दारी व्यक्ति खोजिराख्नु भएको छ। हालेलुया। हो, प्रभुले जहिले पनि इमान्दार व्यक्ति खोज्नुहुन्छ प्रियहरू। म तपाईँलाई सत्य भन्दछु, बाहिर रूप जेसुकै होस्, म तपाईँलाई थाहा छ, तपाईँ कति मजाले वचन बोल्नुहुन्छ, कति राम्रो गाना गाउनुहुन्छ, कति तपाईँ ट्यालेन्ट हुन्छ, त्यो कुराले म खुसी हुन्न। तर जब तपाईँमा म इमान्दार देखिराखेको हुन्छु, त्यो कुराले म खुसी हुन्छु भने मेरो प्रभु झन् कति खुसी हुनुहुन्छ त्यो कुरामा। हालेलुया। इमान्दारिता जीवन जिउनुहुन्छ भने नि तपाईँको अगुवाले तपाईँलाई उच्च पार्नै पर्दैन, प्रभु आफैले तपाईँलाई पार्नुहुन्छ उच्च ठिक समयमा। इमान्दारितामा जीवन जिउनुहोस्, चाहे दानिएलले जस्तो, चाहे जेसुकै गओस्, जेसुकै किन नहोस् र, तर इमान्दारिताको जीवन जिउँछु। सानो सानो कुरामा इमान्दार हुन्छु, गुप्त ठाउँदेखि मेरो इमान्दारिता सुरु हुन्छ। हालेलुया। यसरी कसैले देखुन् या नदेखुन् त्यो मेरो म्याटर होइन, कसैले मलाई स्याबास दिउन् या नदिउन् त्यो मेरो विषय होइन, कसैले मलाई केही भनुन् या नभनुन् त्यो मेरो म्याटर होइन। तर मेरो म्याटर चाहिँ यति हो, जस्तै सुकै अवस्थामा जहाँ होस्, चाहे पब्लिकमा हुँ, चाहे प्राइभेटमा हुँ, चाहे भिडमा हुँ, चाहे एकान्त ठाउँमा हुँ, चाहे कसैले स्याबास दिउन् या नदिउन्, त्यो ठाउँमा पनि म इमान्दारिताको जीवन जिउनेछु। हालेलुया। कसैले देखोस् भनेर होइन, कसैले स्याबास गरोस् भनेर होइन, तर मेरो प्रभुको लागि इमान्दारिता जीवन जिउनेछु। ठिक ठाउँ ठिक समयमा नि त्यो व्यक्तिलाई प्रभुले उच्च पार्नुहुन्छ न हुन्छ। हालेलुया। इमान्दारिता। दानिएलको जीवनमा थुप्रै बहानाहरू थियो इमान्दारितालाई नाश गर्नको लागि, बेइमान जीवन जिउनुको लागि, तर पनि ऊ इमान्दारिता जीवन जिए। तपाईँ प्रार्थनाको विषयमा इमान्दारिता रहनुहोस्, तपाईँको सम्बन्धको विषयमा इमान्दार रहनुहोस्, चर्चसँग इमान्दारिता, तपाईँको अगुवाहरूसँग इमान्दारिता, तपाईँलाई सोपेको हरेक कुराहरूमा, जिम्माहरूमा इमान्दार रहनुहोस् है। निश्चित ठिक समयमा प्रभुले तपाईँलाई उच्च पार्नुहुनेछ।